स्थिति यस्तो छैन कि हामीले पर्खौँ, यो पर्खेर चाहिँ पुरा योजना बनाएर मात्रै विरोध गरौँ भन्ने छैन।
त्यस्तो होइन, एउटा स्टेप बाई स्टेप हुन्छ। हामीले मिरिकमा यो बुनेको दिन
सत्तापक्षको विगत दुईवटा अब पार्टीहरूको तुलनामा चाहिँ अहिले चाहिँ सत्तापक्षको अपोजिटमा चाहिँ तपाईँहरूको पार्टी एउटा अलिक दरिलोसँगले अब देखिएको छ नि त, होइन? यतिजना तपाईँहरूको एउटा सभासद पनि छ, तर पनि त्यो विपक्षीको भूमिका खेल्नु चाहिँ कहीँ न कहीँ असफल भइरहेको।
श्री अनित दाजुलाई बिचरा भन्छु, किनभने यो विपक्षीको होइन ले गर्दाखेरि उहाँले जुन चाहिँ सुभाष घिसिङले 21 साल आराम साथ राज गर्यो, विमल दाजु पनि सत्तामा हुँदाखेरि कसले तर अनित दाजुले आरामसँग उहाँको सत्ता पनि चलाउनु सकेको छैन।
मस्तसँगले बसेको छ नि ऊ जहाँनिर अब आसनमा, तपाईँहरूले हल्लाउनु पनि त सक्नु भएको छैन।
होइन, हेर्नुहोस् न, वकआउट गर्यो, धरना गर्यो, नारा गर्यो, जिटिए हामीले घेराउ पनि गर्यो, अनसन पनि बस्यो, तर जसको सोच विचारमा चिप्लेपना हुन्छ नि।
अनित थापा खरसाङमा बस्छन्, उसको अफिस दार्जिलिङमा छ, चिठी नै लेखिबस्नुपर्ने आवश्यकता छ र दाजु?
अन्त अफिसियल रेसिडेन्समा गएको, उहाँ पोस्टल रेसिडेन्स जे हुन्छ नि त्यहाँ गएर पनि एक्लै गएर डिस्कसन गर्नु, यो जुन चाहिँ जमिनको कुरा आउँदैछ, यो जुन चाहिँ बोनसको कुरा आउँदैछ, दाजुको यति ज्यादा फ्ल्याट छ होइन, सिलगढीमा दुई दुईवटा छ अरे, तिन तिनवटा छ अरे होइन, जमिन छ अरे, बुङकुलुङमा ठुल्ठुलो होटल बनिँदैछ अरे, रोहिणीमा ठुलो होटल बनिँदो रहेछ, सिटोङमा जमिन छ। अब कहाँ कहाँ चाहिँ जानु, अब जमिन ज्यादा भएको मान्छेको कहाँ कहाँ चाहिँ जानु जान्छु।
र यस्तो स्थितिमा चाहिँ हामी स्पष्ट अनुमान लगाउन सक्छौँ कि सरकारको नजर कहाँ छ भनेर है, कति घातक हुनसक्छ। त्यही कारणले त स्थिति यो छैन कि आज हामीले यसको लागि कसरी हामीले विरोधको आवाज उठाउनु पर्ने, के गर्नुपर्ने, यो योजना बनाइबस्नु पर्ने हाम्रोमा समय छैन। यसको लागि त तत्काल धावा बोल्नुपर्ने स्थिति छ। सङ्घ सङ्गठनहरू यसरी जुर्मुराएर अगाडि आउँदाखेरि चाहिँ एउटा आशा लाग्दो विपक्षी दल चाहिँ के गरिरहेका छन् भन्ने चाहिँ एउटा प्रश्न त अब जनतामा उठ्नु।
सकारात्मक प्रोएक्टिभ आन्दोलन गर्नै पर्छ, किन यसको परिणाम होइन। तपाईँले
त्यसै पनि एउटा सेक्सन छ, एउटा सेक्सन छ कि तपाईँहरूले हेर्ने नजर चाहिँ टिएमसीकै बी टिम भनेर पनि हेर्ने सेक्सन छ दाजु।
टिएमसी भन्छ, कसले बीजेपी, मलाई मतलब छैन नि, मेरो हृदय सफा हुनु पर्यो नि त, कुरा बुझेन। आज मैले के चाहिँ भोग्दैछु सरकारकोबाट?
हजुर,
होइन,
तपाईँहरूको क्रियाकलाप हामी देखि नै रहेको छौँ नि त। तपाईँहरूले दिनमा 100जनालाई झन्डा थमाउने काम गर्नुहुँदैछ, तर जुन झन्डा थमाउनु हुँदैछ त्यो झन्डा लाउने ठाउँ नै भोलि छैन भनेदेखि।
सो यो पालि मसल मात्रै होइन, यसमा चाहिँ अलिकति ब्रेन हालेर चाहिँ यो बौद्धिक लडाइँ हो, जति नै भन्नुहोस् बौद्धिक लडाइँ हो होइन। आउँदो दिनमा हाम्रो स्ट्राटेजीहरू अहिले तपाईँ हामीले सुभाष घिसिङकोबाट सिक्नु पर्यो नि त।
यो अर्को कुरा हो कि त्यो भङ्गालिएर अर्को गयो, त्यो चाहिँ अब त्यो चाहिँ गलत भयो।
फत्ते चाहिँ के भयो?
कहीँ न कहीँ एउटा स्टेजमा गएर अब नेताहरूमा स्वार्थ पलायो, लालच पलायो, त्यो अर्को कुरा भयो। आधी समयभन्दा धेरै भाषणमा चाहिँ तपाईँले विपक्षीको खोइरो खन्नुमै बिताइदिनु भयो। त्यो जुन चाहिँ कुरा चाहिँ अब जनताले सुन्नै चाहेको थिएन क्या, त्यहाँबाट चाहिँ तपाईँले केही राम्रो कुरा भन्नु, मतलब जनताको लागि उपयोगी कुरा भन्नुहुन्छ होला भनेर सोचेको थिएँ, तर आधीभन्दा धेरै समय चाहिँ विपक्षीको लागि खोइरो खनेर बिताइदिनु भयो।
एकैजना सिक्किमिसले दार्जिलिङ र हामी एक हुनुपर्छ भनेर आजसम्म सुनेको छैन। सबैले भन्दैछ यी दार्जिलिङ आयो भने त हामी त लथालिङ्गै हुन्छ, हामीलाई त ओभरटेक गर्छ यो।
दर्शकवृन्द नमस्कार। समय पुनः एकपटक नाजुक घडीमा आइपुगिसकेको छ। अहिले घडी 30% जमिनको मामिलामा विभिन्न सङ्घ सङ्गठनहरू, राजनैतिक दलहरूबाट पनि यस कुराको उठान भइरहेको छ र यस्तै विविध कुराहरूलाई समेटेर आज हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको संयोजक अजय एडवर्डसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई यस कुराकानीमा।
नमस्ते, हजुर।
हजुरलाई पनि स्वागत छ। र अहिले घडी जुन चाहिँ 30% पहिलानिर 15%को कुरा उठाएको थियो, त्यति बेला यस्तो प्रकारको एउटा विरोधको प्रतिक्रियाहरू कहीँदेखि पनि आएन। हुनसक्छ सरकारले यसैबाट अलिकति धेर मनपेट पाएर पनि होला। अब 30%को अलमोस्ट अब यो घोषणा त भइसकेको छ। देखिरहनु भएको छ, सङ्घ सङ्गठनहरू उठेर आइरहेको छ यसको विरोधमा। हजुरहरूको पार्टीबाट उस्तो इफेक्टिभ सरकारले चाहिँ हजुरहरूको विरोध आइरहेको छैन नि, के कारणले होला दाजु?
होइन, हामीले बाटो पनि छोड्दैन, माटो पनि छोड्दैन भनेको यो त माटोको कुरा हो। यो जुन चाहिँ गम्भीर हामीलाई स्थिति लाग्छ आजको दिनमा, अनि हामी यसमा तन मन धन ज्यान प्राण।
दिनु पनि तयारी छ।
तर अहिलेसम्म त त्यो स्थिति देखिएको छैन नि।
हेर्नुहोस् न, हाम्रो आज पोलिटिकल
स्थिति यस्तो छैन कि हामीले पर्खौँ, यो पर्खेर चाहिँ पुरा योजना बनाएर मात्रै विरोध गरौँ भन्ने छैन।
त्यस्तो होइन, एउटा स्टेप बाई स्टेप हुन्छ। हामीले मिरिकमा यो हुनेको दिन नै हामीले यसको ठुलो विरोध प्रदर्शन गऱ्यौँ मिरिकमा, जुन चाहिँ शक्ति देखायो हामीले,
शक्ति प्रदर्शन भन्दा पनि हुन्छ,
शक्ति प्रदर्शन होइन, यसको विरोधमा जनशक्ति देखायो कि हामी यहाँ 30% त छोडिदिनुहोस्, 1% पनि छैन होइन भन्ने हामीले त्यही दिनै 7 तारिकमा यो भएको, 8 तारिकमा हामीले गरेको। अनि त्यसको पछि हामीले एउटा हामी पोलिटिकल पार्टी हुन्, रेस्पोन्सिबल हुन्, इलेक्टेड मेम्बर्सहरू छ, सभासदहरू छ, म्युनिसिपालिटी कमिसनर्स, पञ्चायत मेम्बर्स छ। सो हामीले प्रक्रिया के गर्दैछ भन्दाखेरि सबै डिएमहरूकोमा हामी गयौँ, कालिम्पोङ, दार्जिलिङमा, कि यो चाहिँ रोल ब्याक गर्नु भनेर। ममता ब्यानर्जी चिफ मिनिस्टरलाई पनि चिठी लेख्यौँ यसको विषयमा। अब 6 तारिक चाहिँ अब हामी सबै ब्लकको बिडिओहरूकोमा हाम्रो समर्थकहरू जान्छ, पोस्टरिङहरू अब यो 2-3 दिनमा निक्लिन्छ। यो एउटा के प्रक्रिया हो भन्दाखेरि एउटा पोलिटिकल पार्टीले चिठी चपेटामा पनि हामीले विश्वास गर्नुपर्छ। अनि अनित थापा दाजुलाई जिटिएको छिटोभन्दा छिटो एउटा सभा गर्नु अनि यसमा तय गर्नु जिटिए सभाले कि 30% दिने कि 15 दिने कि 1 दिने। अनि यो जुन चाहिँ हाम्रो जातिको हितको लागि एकदमै यो नकारात्मक पहल हुँदैछ, यसको एसेम्ब्लीमा जुन चाहिँ यो बिल पास भयो अनि यसको ग्याजेट नोटिफिकेसन आयो, यसको रोल ब्याक गर्नुपर्छ भनेर हामीले यो काम गर्दैछौँ। 6 तारिक हामी 6 तारिकदेखि उता जब हाम्रो ब्युरोक्रेटिक लेभलमा जो हाम्रो एउटा अर्गनाइजेसन र पोलिटिकल पार्टीले गर्नुपर्छ एज इलेक्टेड मेम्बर्स, यसमा सुनवाई भएन भने होइन आउने दिनहरू हेर्नुहोस्, ज्यान प्राण, तर स्टेप बाई स्टेप चाहिँ हामीले गर्नै पर्छ। नसोचिकन होइन, हाम्रो पोलिटिकल पार्टी आज शक्तिशाली भएछ होइन, हामीले मिस्टेक्स बनाउँदाखेरि होइन, एकैचोटि आन्दोलनमा ओर्लिँदाखेरि होइन कसलाई चाहिँ प्रब्लम्स हुन्छ होइन, यो सबै याद गरेर स्टेप बाई स्टेप। अब उहाँहरूकोबाट आन्सरै आएन, हामीलाई चासो नै राखेन भने सडक, सदन।
हजुर, अहिले हेर्दाखेरि चाहिँ अब विपक्षमा एउटा दरिलो पार्टी तपाईँहरूकै छ, जनताले त अपेक्षा गर्छ नि त होइन, कहीँ न कहीँ सत्ता पक्षको यसरी मोनोपोली चल्नुमा पनि विपक्षीको यो कमजोरी अवश्य पनि झल्कन्छ। र आज हेर्दाखेरि चाहिँ सत्ता पक्षको विगत दुईवटा अब पार्टीहरूको तुलनामा चाहिँ अहिले चाहिँ सत्ता पक्षको अपोजिटमा चाहिँ तपाईँहरूको पार्टी एउटा अलिक दरिलोसँगले अब देखिएको छ नि त होइन, यतिजना तपाईँहरूको एउटा सभासद पनि छ, तर पनि त्यो विपक्षीको भूमिका खेल्नु चाहिँ कहीँ न कहीँ असफल भइराख्नु भएको छ नि, के कारणले हो?
हजुर, धेरै चिजमा असफल भएको छ होला, तर तपाईँले इतिहास कोटाउनु भयो भने 40 सालको इतिहास, सुभाष घिसिङज्यूको 21 इयर्स, उहाँले जे उठ भन्यो भने उठ, बस भन्यो भने बस। विमल दाजुको 9-10 वर्षको विपक्षी थिएन होइन, उनीहरूले जे मनमा जे आयो त्यही गर्नु सक्थ्यो। आज बिचरा भन्छु म, श्री अनित दाजुलाई बिचरा भन्छु, किनभने यो विपक्षीको होइन ले गर्दाखेरि उहाँले जुन चाहिँ सुभाष घिसिङले 21 साल आराम साथ राज गर्यो, विमल दाजु पनि सत्तामा हुँदाखेरि कसले पनि आराम साथ उसलाई के त्यो अहिले अनित दाजु बिचरा अनित दाजुले आरामसँग उहाँको सत्ता पनि चलाउनु सकेको छैन।
त्यति बेला विपक्षी नै थिएन भनौँ न,
अनि त्यसको कारण
चलाउन सकेको छैन, तर जुन चाहिँ प्रकारको उनी एउटा अटेरीपना तटस्थसँगले बसेको छ नि ऊ जहाँनिर अब आसनमा, तपाईँहरूले हल्लाउनु पनि त सक्नु भएको छैन
होइन। हेर्नुहोस् न, हल्लाउनु भनेको के हो? हेर्नुहोस्, हामी आन्दोलन गरेर उसलाई चौकीबाट निकाल्ने भन्ने हाम्रो सोच विचार छैन नि। तर पोलिटिकल्ली हरेक जग्गामा आजको दिनमा सभा नै हुँदैन। उहाँ हामीलाई विपक्षीले के काम गरेन भन्छ। हामीले कति चिठी दिँदा दिँदा 18 महिनामा बहिनी, 18 महिनामा जिटिए सभा होइन होइन, आजको दिनमा 3-3 महिनामा हुनुपर्ने लेख के लेखेको छ भन्दाखेरि, के लेख लेखेको छ भन्दाखेरि चाहिँ हरेक 3 महिनामा एक एक दिन चाहिँ सभा मिनिमम हुनुपर्छ, होइन?
चिठी हजुर, हुनुपर्छ। हजुर हजुर।
हामीले त्यो सभामा जे राख्छ, उहाँले काम नगर्दाखेरि त आजको दिनमा वाक्कै दिक्कै भएर यिनीहरूकोबाट के नहुने रहेछ, जति नै झकझकाए हामीले कति चाहिँ धर्ना गर्यो, कति चाहिँ भोक हडताल गर्यो बहिनी।
हजुर।
त्यो जिटिएको भित्रमा अल ओपोजिसनले कति दिन हामीले धर्ना गर्यो, वकआउट गर्यो, धर्ना गर्यो, नारा गर्यो, जिटिए हामीले घेराउ पनि गर्यो, घेराउ पनि गर्यो, अनसन पनि बस्यो। तर जसको सोच विचारमा चिप्लेपना हुन्छ नि, भित्र भित्र सभामा यो पनि हुन्छ, यो पनि। लास्ट सभामा के भनेको थियो, यो बोनसको कुरा, यो जमिनको कुरा, यो त ट्रान्सफर सब्जेक्ट्सहरू हो, यो तपाईँहरूले हामी पनि सपोर्ट गर्छौँ, बङ्गालकोबाट जे जिटिएको अधीनमा छ यो ल्याउनुहोस् भन्दाखेरि के भन्यो भन्दाखेरि एकदम राम्रो कुरा गर्यो भाइले, अनित दाजुले भन्यो कि चिफले एकदमै राम्रो कुरा गर्यो। यो दसैँ दिवाली तुर्ने बित्तिकै एउटा स्पेसल कमिटी हामी गठन गर्छौँ अल पोलिटिकल सभासदको, अनि उहाँहरूले चाहिँ गएर चाहिँ कलकत्तासँग गएर यो डल्लै सब्जेक्ट्सहरू यहाँ ल्याउने काम गर्छ भनेको। अब सुन्नुहोस् है, हामी त फेस भ्याल्यु, हामीले जे सोध्छौँ अरू सबैजना त्यही हुन्छ भनेर ट्रस्ट गर्छ, तर दसैँ दिवाली गइसक्यो, अहिले केही प्रक्रिया छैन। सो कति छक्काउने
होइन, सत्तामा तपाईँहरूको पनि त भागीदारिता छ नि त होइन, सभासद छ, तपाईँहरूले त्यो चाप दिनै सक्नुहुन्छ।
छक्काउने।
तर यस्तो कुरा छ नि त, अब अनित थापा खरसाङमा बस्छन्, उसको अफिस दार्जिलिङमा छ, चिठी नै लेखिबस्नुपर्ने आवश्यकता छ र दाजु?
अन्त कति ताल यहाँ माथि अफिसमा भेट्नु गएको, लास्ट आएको उहाँ अफिसमा, लास्ट अफिसमा होइन, लास्ट अफिसमा आएको 21 तारिक जनवरी, आज के भन्दैछ, मार्च आइपुग्यो, 21 जनवरी लास्ट अफिसमा उहाँको एन्ट्री छ।
यस्तो होइन, उहाँ त घुमिहिँडेको हुन्छ त। हजुर। हजुर।
सो एक महिनासम्म आएको छैन भने त्यसकारण मैले भने तपाईँ जहाँ आउनुहुन्छ म आउँछु भनेर, त्यसकारण उहाँको अफिसियल रेसिडेन्समा गएको, उहाँ पोस्टल रेसिडेन्स जे हुन्छ नि त्यहाँ गएर पनि एक्लै गएर डिस्कसन गर्नु, यो जुन चाहिँ जमिनको कुरा आउँदैछ, यो जुन चाहिँ बोनसको कुरा हुँदैछ, यो सानो मामला होइन हाम्रो लागि, यो हाम्रो लागि हृदयमा जोडेको हो होइन भनेर म खरसाङ पुगेँ पनि उहाँको घर झगडा पर्नु होइन है।
हजुर हजुर।
मैले भनेको थिएँ मिरिकबाट 7 दिनमा तपाईँले यसको के गर्नुपर्छ भन्दाखेरि 7 दिन ठक्कै हुँदाखेरि 8:30-9 बजी म घर पुगेको थिएँ। अब उहाँ त्यहीँ भेटेन, अब भोलि पिन्टेलमा होस् कि उहाँको फ्ल्याटहरूमा अब खोज्दै जानु पर्यो नि त।
हजुर, त्यही भनेको मैले के, चिठीले त उसलाई केही फरक नपर्दो रहेछ नि त। तपाईँहरूले यतिको चिठी लेखिबस्नु, हजुर, यतिको चिठी लेखिसक्नुभयो भने पनि उनले कुनै चिठीको अब त्यसको प्रतिक्रिया नै गरेको छैन भनेदेखि अब चिठीले फरक पर्दैन रहेछ, उसलाई त अब फेस टु फेस भेट्नै पर्ने रहेछ होइन?
त्यस कारण डिस्कसन। त्यस कारण त फेस टु फेस भेट्नु गएको त, चिठी लिएर त गएको होइन नि त, ज्ञापन पुऱ्याउनु त गएको होइन नि त।
हजुर। अब होइन, यस्तो पनि हुन्छ नि त, अब उनी घरमा छन् छैनन्, अब उनको अब कुन चाहिँ जग्गामा उनको मिटिङ छ होइन, भेट्ने कुनै पनि अरू उपाय पनि हुन सक्थ्यो सायद होइन, तर तपाईँहरू जानुभयो, केही छैन, अब भेट्नु भएन, तर एकपल्ट भेटेन त के यो मतलब यो कोसिसलाई अब त्यागिदिने त कुरा आएन नि त होइन।
लगातार लगातार लगातार। तर नि दाजुको यति ज्यादा फ्ल्याट छ होइन, सिलगढीमा दुई दुईवटा छ अरे, तिन तिनवटा छ अरे होइन, जमिन छ अरे, बुङकुलुङमा ठुल्ठुलो होटल बनिँदैछ अरे, रोहिणीमा ठुलो होटल बनिँदो रहेछ, सिटोङमा जमिन छ। अब कहाँ कहाँ चाहिँ जानु, अब जमिन ज्यादा भएको मान्छेको कहाँ कहाँ चाहिँ जानु? जान्छु, तर जान्छु, न्यु खोज्नु होइन, तर यो उद्देश्यको लागि डिस्कसन गर्नु। अनि अर्को कुरा, जिटिए सभा चाहिँ छिटोभन्दा छिटो गर्नुहोस् न, इमर्जेन्सीकै तौरमा गर्नुहोस्, त्यसमा मिटिङ गरौँ न। यो त हाम्रो अधीनमा हो नि त यो क्षेत्र। अनि यसमा चाहिँ हाउसले डिसाइड गरौँ कि यो चाहिँ खारिज गर्नुहोस्, यो नगर्नुहोस् भनेर हामीले बङ्गाल सरकारलाई त दिनु सक्छ नि त। सो हेर्नुहोस्, मान्छेले एक्टिङ भन्छ, मान्छेले ए उसले फोन गरेको भए पनि हुन्थ्यो। हेर्नुहोस्, आजको दिनमा जुन चाहिँ कन्ट्र्याक्टरहरू, सानो सानो कन्ट्र्याक्टर है, जसको चाहिँ बुढीको सुन हालेर बन्धकमा हालेर काम गरेको छ, उनीहरूको पेमेन्ट छैन। अनि लालकोठीमा आयो भने कन्ट्र्याक्टरहरूको बिलको लागि उहाँ सो कन्ट्र्याक्टरहरूसँग भाग्दैछ भने त अपोजिसनको एउटा लिडरसँग त भाग्छै भाग्छ नि त। अब के गर्नु अब भन्नुहोस् त। मैले धेरैले प्रश्न गरे, उहाँ त क्यालकाटा जान्छ भने मलाई के याद, एक दिन अगाडि सिटोङमा उहाँले समर्थन गरेको थियो, राति घरमै बस्छ भनेर म 8:30मा न्यु खोज्नु होइन, एउटा प्रतिनिधिको हिसाबमा गएको थिएँ। सिन्सियरली हामी काम गर्छौँ।
तर पनि अब भेट्न त्यस्तो असम्भव पनि होइन कि।
तर हेर्नुहोस् न, यो होइन, 30% यहाँ सुन्नुहोस् न, असम्भव 30% हाम्रो लागि किन
हजुर हजुर, ठिकै छ। हजुर,
होइन, 30%को एकताल सुन्नुहोस् न, हाम्रो लागि चाहिँ किन यो एकदमै नाजुक स्थिति हो।
हजुर
तपाईँ सिलगढी बस्नुहुन्छ मेरो बहिनी, होइन, चाँदमुनि टी एस्टेट गोर्खा र आदिवासी जुग जुगसम्म बस्थ्यो चाँदमुनि टी एस्टेट। अनि गोर्खा र आदिवासीलाई त्यति बेला भनेको थियो, डिएमहरूले भनेको थियो, अब तपाईँहरूको एकदमै यो सानो काम होइन, अब त यहाँ दोकान खोल्छ, हस्पिटल खोल्छ, मल खोल्छ, तपाईँहरूको राम्रो भएर जान्छ भनेर। त्यो चाँदमुनि स्टेट अहिले के भएको छ? उत्तरायण सिटी सेन्टर होइन, सिटी सेन्टर, त्यहाँ एउटा एक कट्ठा जमिनको लागि 45 lakhs, एक कट्ठाको लागि, एउटा फ्ल्याटको लागि 1 करोडसम्म पनि छ, 2 करोडसम्म छ।
हजुर, परिणाम आँखा अगाडि नै छ।
अनि हाम्रो आदिवासी र गोर्खा चाहिँ के गर्दैछ त्यहाँ देख्नुहुन्छ? दोकानको के गरिरहेको व्यवसाय, घरमा म्याक्सिमम होइन पोछा लाउँछ होइन। हाम्रो नानीहरू त्यहाँ सिटी सेन्टरमा के गर्छ होइन, सेल्सम्यान काम गर्छ। एउटा टी सर्ट धरी किन्ने हामी लायकको भएको छैन, किन? अनि सो त्यो परिणाम आजको दिनमा एक्सप्रेसन अफ इन्ट्रेस्ट, मलाई ह्याप्पी भ्याली चाहियो, म यो गर्छु भने त अन्त सरकारले ह्याप्पी भ्याली दियो भने त अन्त त्यहाँको हाम्रो मान्छे त लथालिङ्गै हुने रहेछ। सो यसको लागि हामी ज्यान दिन्छौँ, प्राण दिन्छौँ। तर यो तपाईँले भन्नुभयो नि होइन, भेट्ने मान्छेलाई भेटिहाल्छ, अरे उहाँको पनि त दायता हो होइन, कि अझै आइरहेछ, भेट्नु आइरहेछ, के गरिरहेछ, छिटोभन्दा छिटो जिटिए सभा चाहिँ गरौँ न, त्यो भित्र भेटौँ न, राइट प्लेस त त्यो हो नि त, घरमा जानु राइट प्लेस जिटिए सभा। उहाँले साँच्ची नै कमानवासीलाई अलिकति भए पनि माया गर्छ भने, जसले चाहिँ उहाँलाई जितायो होइन, उहाँले छिटोभन्दा छिटो सभा गरेर हामीले एउटा डिसिसन चाहिँ आउनु पर्ने हो। 1% हो कि 12% हो कि 30% हो कि के हो, यसको हामीले हाउसमा पास गरेर पठाउने काम हाम्रो हो।
जनताले त्यही अपेक्षा पनि गरिरहेको छ होइन। अपोजिसनले चाहिँ अब सत्तापक्षलाई प्रेसर दियोस् र जिटिए सभामा यसको प्रस्तावना पारित होस् र सरकारले पठाओस् भनेरै अपेक्षा पनि गरिरहेको छ। कहीँ न कहीँ त्यो पुरा नभइरहेको अवस्था छ। र अब अहिले हजुरले पनि भन्नुभयो, हामी हाम्रो आँखा अगाडि छ नि त होइन, मेफेयरको, सिटी सेन्टरको, चाँदमुनि कमानमा कसरी चाहिँ अब प्रलोभन त जे पनि दिन सक्छ, हामी यति प्रतिशत अब स्थानीयलाई नोकरी दिन्छौँ भन्छ, तर त्यस्तो हुँदैन नि त होइन, त्यस्तो हुँदैन।
मकै बाली
र हाम्रो त अर्को के पनि छ भनेदेखि जुन अब 30%को कुरा गरिरहेको छन्, 30% एउटा क्षेत्रफलको आधारमा हेर्नु हो भनेदेखि कुनै पनि बगानमा 30% जमिन खाली छँदै छैन, त्यो त एकरौँको हिसाबमा हुँदो रहेछ है 30%को जमिन। र यस्तो स्थितिमा चाहिँ हामी स्पष्ट अनुमान लगाउन सक्छौँ कि सरकारको नजर कहाँ छ भनेर है, कति घातक हुनसक्छ यो भोलि यदि यो कानुन पारित भइहालेको खण्डमा होइन, लागू भइहालेको खण्डमा कति घातक हुनसक्छ यो त
के भनेको होइन, लागु भइसक्यो नि, ग्याजेट नोटिफिकेसन is out, सो लागु भइसकेको छ नि।
होइन। हजुर, यसले हामीले रोक्ने जति हरसम्भव प्रयत्न गर्नु पर्यो नि त। त्यही कारणले त स्थिति यो छैन कि आज हामीले यसको लागि कसरी हामीले विरोधको आवाज उठाउनु पर्ने, के गर्नुपर्ने, यो योजना बनाइबस्नु पर्ने हाम्रोमा समय छैन। यसको लागि त तत्काल धावा बोल्नुपर्ने स्थिति छ। त्यही कारणले चाहिँ अब जनताले हेरिरहेका छन् कि अहिले हजुरलाई पनि थाहा भएको होला, यसरी अब चिया सुरक्षा श्रमिकहरूले यसरी धरना अनसनहरू गरिरहेका छन्, ज्ञानले पनि एउटा आन्दोलन गर्ने पहल गरिरहेको छ र सङ्घ सङ्गठनहरू यसरी जुर्मुराएर अगाडि आउँदाखेरि चाहिँ एउटा आशा लाग्दो विपक्षी दल चाहिँ के गरिरहेका छन् भन्ने चाहिँ एउटा प्रश्न त अब जनतामा उठ्नु स्वाभाविकै हो होइन दाजु?
म सिन्सियरली भन्छु, हेर्नुहोस्, सबै चिज जुन चाहिँ हामीले सोच्दैछौँ, गर्दैछौँ होइन, यो इमान्दारितासँग गर्दैछौँ। भोट बटुल्नु, समर्थन बटुल्नुको लागि गरेको होइन, त्यो एउटा नयाँ पार्टीको एउटा शाखा प्रशाखा बनाउने प्रक्रियामा हामी त्यो गर्नै पर्छ अर्गनाइजेसन। तर म भन्दैछु होइन, हामी गोर्खाल्यान्डको एजिटेसन पनि गऱ्यौँ नि त होइन, त्यो पनि गोर्खाल्यान्ड त हाम्रो लागि त एकदमै माने ज्यानभन्दा प्राणभन्दा ठुलो कुरा हो नि त हाम्रो लागि। तर हामी एजिटेट गर्दाखेरि पनि होइन, विगतको हिस्ट्रीले देखाएछ, without plan and action, without plan and vision and त्यो बिथोल्नु पनि सक्छ नि त, होइन?
हजुर।
सो यो सबैको लागि होइन, यो सबैको लागि कसरी चाहिँ हामी अगाडि बढ्नु।
हजुर, त्यो मैले बुझेँ, त्यो त हजुरले भन्नुभएको कुरा।
सो भोलिको दिन नहोस् न, तपाईँहरूले त चिठी चपेटा नै गर्नु भएन, तपाईँले सभा नै गर्नु भएन, सभाको डाक नै भएन, तपाईँले रिक्वेस्ट गरे, यो सबै वान्स एभ्रिथिङ is over, हाम्रो सबै ढोका बन्द भयो, यो पनि बन्द भयो, यो पनि बन्द भयो, यो पनि बन्द भयो भने त एउटा प्रोएक्टिभ अनि नकारात्मक होइन, सकारात्मक प्रोएक्टिभ आन्दोलन गर्नै पर्छ।
हजुर। हजुर।
किन यसको परिणाम होइन, तपाईँले भन्नुभयो त यो सबै इन्डस्ट्रीहरू हाम्रो आँखाको अगाडि छ। चाँदमुनि स्टेट राम्रै चल्दै थियो त, यस्तो क्राइसिस पनि थिएन, तर आज त्यहाँ कहाँ छ आदिवासी, कहाँ छ गोर्खा? सो यो सबैको लागि हामी गर्दैछौँ अनि सिन्सियरली गर्दैछौँ, होइन?
तर पनि हजुर, गर्नु हुँदै होला सायद।
हामी होइन, तर पनि होइन। सो तपाईँले म सडकमा गएर अहिलेको दिन आ गरेर भोलिको दिनमा होइन, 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 होइन,
यस्तो भइरहेको छ। हजुर, यस्तो भइरहेको छ दाजु, क्या यो तपाईँहरूले ढिलाइ गर्दाखेरि चाहिँ के होइन?
ढिलाइ ढिलाइ तपाईँले मैले भने त अन्त
त्यसै पनि एउटा एक सेक्सन छ, एउटा सेक्सन छ कि तपाईँहरूले हेर्ने नजर चाहिँ टिएमसीकै बी टिम भनेर पनि हेर्ने सेक्सन छ दाजु। अन्त यसो गरिरहँदाखेरि चाहिँ कतै के छ, आखिर उनीहरूले चाहिँ किन चाहिँ तपाईँहरूलाई शङ्का गरिरहेको छ यसरी भन्ने पनि एउटा सवाल चाहिँ छ।
म नि कसले टिएमसी भन्छ, कसले बिजेपी, मलाई मतलब छैन नि, मेरो हृदय सफा हुनु पर्यो नि त, कुरा बुझेन। आज मैले के चाहिँ भोग्दैछु सरकारकोबाट?
हजुर।
होइन, यहाँ सुन्नुहोस् न, होइन, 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 हिजो मात्रै हाम्रो जेसिबीको मालिकहरूलाई नि केस हालिदिइरहेछ।
होइन, के न के त गरिरहनु भएको छ तपाईँले।
जेसिबी जहाँ गरिबको बाटोहरू बनाउँदैछ नि, होइन, कुरा बुझ्नु भएन। हामीलाई हाम्रो समर्थकहरूलाई केस कतिवटा बेल निकाल्दैछु, यो त उजागर भएको छैन। तर आजको दिनमा टिएमसी भन्यो भने पनि धन्यवाद, बिजेपी भन्यो भने धन्यवाद, तर मेरो मनमा म मेरो जातिको लागि मात्रै हो। मेरो मनमा कसैकोबाट एक रुपियाँ खाएको छुइनँ, मैले मेरो सेक्रिफाइस गरेर अगाडि बढ्दैछु भन्नेले त भनिरहन्छ नि। तर तपाईँले भन्नुभयो नि, यो जुन चाहिँ जमिनको कुरा छ, होइन, यसमा हामीले यो गम्भीर रूपमा हेरिरहेछ हो। त्यसकारण त मिरिकमा सानो जमघट हुने थियो, तर जब यो 30%को निकाल्ने बित्तिकै हामीले भन्यौँ होइन, यो ठुलो यसको विरोध प्रदर्शन गर्नुपर्छ भनेर सबसे त्यहीँबाट त थालेको हो। कुरा बुझ्नु भएन? सो टाइम पनि लाग्छ नि त, कुरा बुझ्नु भएन?
तपाईँहरूले होइन अहिले पनि केही न केही त गरिरहनु भएको छ, चुपचाप त बसिरहनु भएको छैन। तपाईँहरूको क्रियाकलाप हामी देखि नै रहेको छौँ नि त। तपाईँहरूले दिनमा 100 जनालाई झन्डा थमाउने काम गर्नुहुँदैछ, तर जुन झन्डा थमाउनु हुँदैछ त्यो झन्डा लाउने ठाउँ नै भोलि छैन भनेदेखि हजुर त्यो पनि एउटा छ नि त दाजु।
सङ्गठनको काम नयाँ पार्टीले सङ्गठन बनायो भने त जातिको लागि काम गर्नु सक्छ मेरो बहिनी, होइन? बिजिपिएमले त भन्छ नि हामी त 17देखि हो, उनीहरू पो हामीले समर्थन गरेर उनीहरू पो समर्थन गरिरहेछ। उनीहरूको काम त उनीहरू त सत्तामा छ, सरकारमा छ, त्यो काम गर्नु पर्यो नि, गभर्नेन्सको काम गर्नु पर्यो नि। हाम्रो त नयाँ पार्टी हो, हालैमा जन्मेको, अनि शाखा प्रशाखा ब्लक जिपी बनाउने काम त गर्नै पर्छ नि। अनि म बहिनी तपाईँले जति नै भन्नुहोस्, जति नै तपाईँले भन्नुहोस् कि हामी यो विषयमा हामी सिरियस छैन, तन मन धन आउने दिनमा देख्नुहुन्छ नि, होइन? अनि मैले जे भन्छु म गर्छै गर्छु।
होइन, यस्तो कुरा हो, तपाईँले क्षेत्रीय स्तरमा गरिरहनु भएको छ, तपाईँले गरेको कामहरू हामीले देखिरहेका छौँ, तर जनता के चाहन्छ, तपाईँले चाहिँ कुनै क्षेत्रको लागि मात्र होइन तर होल पहाडकै लागि केही गरोस् भन्ने चाहिँ जनताको अपेक्षा छ।
होइन, गर्दैछु। आजको दिनमा वेस्ट बेङ्गल गभर्मेन्टको डिपार्टमेन्ट्सहरू कसरी चाहिँ फाइट गर्नुपर्छ। पहिला भए म इमोसनल हुन्थेँ, होइन, रिस पनि उठ्थ्यो, होइन, न्यु पनि खोजिहाल्थेँ, होइन, इमोसनल हुन्थेँ। तर आजको दिनमा एउटा अनुभव बटुल्दैछु। यो एउटा गभर्मेन्टले यो गऱ्यो भने उनीहरूलाई काउन्टर कसरी गर्नु? हेर्नुहोस्, there is also गभर्मेन्टलाई माने यो उत्योहरू स्थगित राख्नु, there is also the Supreme Court, there is also the High Court. Just 2 days back हामीले अपोजिसनको होइन, जो सिपिएमको टाइमदेखि बलियो लयर, किनभने आज त सरकारसँग लड्नु परिरहेको छ नि त, बुझ्नु भएन? आजको दिनमा हाम्रो लिगल टिम नम्बर 1 लयर हुनुपर्छ बेङ्गलको, जति नै लागोस् खर्च, जति नै लागोस् हाम्रो यो जमिनको लागि। सो हामीले यो भर्खर साइन गर्दैछ, कुरा बुझ्नु भयो? यसमा कसरी चाहिँ लिगल अप्सन्स हेर्नुपर्छ, स्ट्रिटमा पनि कसरी गर्नु सक्छ, सडकमा पनि त्यसको पनि हेर्नुपर्छ, अनि लिगल अप्सन्स पनि हेर्नुपर्छ, अनि पोलिटिकल अप्सन्स पनि हेर्नुपर्छ। यो सबै हेरेर मलाई चाहिँ रिस्पोन्सिबल लाग्छ कि मेरो बबिता बहिनी, चार चारवटा आन्दोलन मैले भोग्नु पर्यो। एउटा सानो 86को एउटा 13 वर्षको उत्यो हुँदाखेरि आजसम्म पाउनु चाहिँ हातमा शून्य। सो आन्दोलन just for the sake of आन्दोलन म चाहिँ गर्दिनँ। आन्दोलन जस्ट हाम्रो मान्छेले मात्रै दुःख पाउँछ, म चाहिँ गर्दिनँ। तर फत्ते हुने काम चाहिँ योपालि हामीले गर्नुपर्छ। अनि त्यसको लागि
फत्ते हुने काम गर्दाखेरि चाहिँ आन्दोलन गर्नु परेन र फेरि आन्दोलन बिना त कसरी फत्ते गर्नु काम?
मैले त्यही त भनेको त, आन्दोलन फर the sake of आन्दोलन, आन्दोलन जस्ट मान्छेलाई तताएर होइन। यो पालि सिस्टमेटिक, स्ट्राटेजिक हेर्नुहोस् है, यहाँ बबिता, यहाँ प्लिज तिमीले यो चाहिँ सुनै, हामी जो तन्त्रहरूसँग हामीले काम गर्दैछौँ, उनीहरूकोमा ब्युरोक्राट्स, उनीहरूकोमा लयर्स, उनीहरूकोमा इकोनोमिस्ट, अनि हामी चाहिँ भएर, बुझ्नु भएन? हामीले पनि त्यो बिट गर्नुको लागि बहिनी आज नि यहाँ सुन, यहाँ सुन बहिनी, आज म यहाँ 30%को हुँदैछ, तर म डुवर्समा गएको गएकै छु, गएको गएकै छु। किन? किनभने आज हाम्रो 3टा एमएलए एरिया मात्रै हो, ए जेसुकै गर, तर भोलिको दिन होइन आदिवासी र गोर्खाको युनिटी केसमा, आजको दिनमा केसमा पहिलाको जस्तो गोर्खाल्यान्ड भनेर आदिवासीहरूकोमा म जान्दिनँ, तर यो जमिनको कुरामा, यो मिनिमम वेजको कुरामा, यो बोनसको कुरामा आदिवासी र गोर्खाको एउटा महामञ्च हुँदैछ। ओके, तराई डुवर्स गोर्खा नाम अगाडि होइन, आदिवासी गोर्खा महामञ्च, त्यहाँ हाम्रो युनियनहरू हरेक बगानमा गठन हुँदैछ, आदिवासीहरूले गठन गर्दैछ है, हेर्नुहोस् है। अनि यो आन्दोलन भनेको पहाडमा मात्रै चम्काएर सिलगढी चाहिँ दामी होइन, आदिवासी र गोर्खा यो जुन चाहिँ भूमिको हामी सबसे शोषित जाति हुन्। सो योपालि मसल मात्रै होइन, यसमा चाहिँ अलिकति ब्रेन हालेर चाहिँ यो बौद्धिक लडाइँ हो, जति नै भन्नुहोस् बौद्धिक लडाइँ हो होइन। आउँदो दिनमा हाम्रो स्ट्राटेजीहरू अहिले तपाईँले सोधेको सोधै गरेँ, मैले अलिकति आदिवासी गोर्खाको महामञ्चको कुरा गरेँ कि, तर मैले के भनेको भन्दाखेरि यो पोलिटिकल एउटा स्ट्राटेजी हो, लिगल स्ट्राटेजी अर्कै छ होइन, स्ट्रिट्सको स्ट्राटेजी अर्कै हुनुपर्छ। प्लिज हेर्नुहोस्, आन्दोलन भनेर होइन,
होइन,
आन्दोलन भनेर स्ट्राइक गर्यो है, अनि त्यहाँदेखि स्ट्राइक गरेर हाम्रो मान्छे घर घरमा, घरभित्र, घर बाहिर होइन, अनि आन्दोलन चाहिँ के भयो, सबै एकत्रित हुन्थ्यो, भाषण हुन्थ्यो, स्लोगन हुन्थ्यो, त्यहाँदेखि फेरि घर घरमा। त्यो आन्दोलन भन्दिनँ। आन्दोलन भनेको होइन कसरी चाहिँ हामीले हाम्रो मागहरू, आज 3टा एमएलएको एरिया भन्दैछ नि, भोलिको दिनमा 17वटा एमएलएको एरिया हामीले एकत्रित गर्नु सक्यो, not on जुन चाहिँ हामीलाई छुटाउँछ होइन, जेले चाहिँ हामीलाई होइन, हेर्नुहोस् आदि होइन, यो मैले एकदमै इम्पोर्टेन्ट कुरा गर्दैछु है, आदिवासी र गोर्खा एक हुनु किन जरुरी छ? सबसे हेला भएको जात हो जमिनको लडाइँमा, यो सबैमा। अनि यो दुईटा फोर्स होइन, भोलि तपाईँले आदिवासी एरियामा गोर्खाल्यान्ड भन्यो भने आदिवासी कहिले पनि मान्दैन। सो त्यसले छुट्याउँछ। केले चाहिँ हामीलाई सँगै ल्याउँदैछ? यो जमिनको, यो मिनिमम वेजको। यो हेर्नुहोस्, यहाँ 87वटा बगान छ मेरो बहिनी, 300 ज्यादा चाहिँ कहाँ छ? डुवर्स तराई। जबसम्म हामीले यो दुई फोर्सलाई सँगै ल्याउनु सक्दैन होइन, हामी असफल हुन्छ। गोर्खाल्यान्डै भन्नुहोस्, सिक्स सेड्युलै भन्नुहोस्, यो जिटिए भन्दा राम्रो व्यवस्था भन्नुहोस् कि जमिनकै आन्दोलन भन्नुहोस्, यो स्ट्राटेजी मैले तपाईँले सोधेर सोधेर भन्नुभयो, मैले भन्नु पनि हुँदैन, किनभने हेर्नुहोस् सरकारको तन्त्र पनि यो पछि लाग्छ क्या।
होइन, तपाईँहरूले होइन के बनाउँदै होला होइन, ठिकै छ त्यो हजुर, त्यो रणनीति ठिकै छ।
यो मैले स्टेटमेन्ट जे बनाएँ नि यसको पछि पनि लाग्छ।
हजुर, त्यो रणनीति त्यो ठिकै छ। तपाईँले अब आफू बलियो हुने एउटा आधारहरू तपाईँले तयारी गर्नु हुँदैछ, त्यो पनि ठिकै। तर कहिलेकाहीँ यस्तो हुन्छ कि हामीले अचानक कुनै निर्णय लिनुपर्ने स्थितिमा पनि पुग्नुपर्ने हुन्छ, तर जुन चाहिँ स्थिति अहिले बनिएको छ ठिकै छ त्यो। हजुरले अघि 7 तारिकको हजुर
म त्यो मिस्टेक गर्दिनँ, त्यो मिस्टेक विगत हामीले सिक्नु पर्यो नि त, विमल दाजुकोबाट सिक्नु पर्यो, हामीले सुभाष घिसिङकोबाट सिक्नु पर्यो नि त।
हजुर
हिस्ट्री किन सिकिन्छ, हिस्ट्री किन, विगतको कतिवटा भुलहरू सुधार गर्नु सिक्छ होइन, विगतको जे जे काम लाभदायी भयो त्यो सिक्नुको लागि। अनि एकैचोटि विनय दाजुले एसएमएस गरेर अनिश्चितकालीन बन्द भन्दाखेरि कति चाहिँ हामीलाई नोक्सान भयो, वाट्सएपमा भएको होइन, होइन त्यो गर्नु हुँदैन। You have to have a strategy
होइन, त्यो पनि निड अफ the our थियो होइन दाजु, त्यो त्यस्तो हुन्छ नि त्यो।
होइन, तर निड अफ the our, तर हेर्नुहोस् होइन,
त्यति बेला पनि त हामीलाई भाषाको अब अतिक्रमण त भइसकेको थियो नि त। यदि त्यो आन्दोलन नभएको भए अहिले हामीले बङ्गला पढ्दै गरेको स्थिति हुने थियो नि त होइन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, होइन होइन होइन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, निड अफ the our भन्नुभयो नि, फत्ते चाहिँ के भयो?
तर यो अर्को कुरा हो कि त्यो भङ्गालिएर अर्को गयो। हजुर, त्यो चाहिँ अब त्यो चाहिँ गलत भयो। कहीँ न कहीँ एउटा स्टेजमा गएर अब नेताहरूमा स्वार्थ पलायो, लालच पलायो, त्यो अर्को कुरा भयो नि। तर सायद त्यति बेला हामीले त्यो आन्दोलन गर्नु हाम्रो आवश्यकता थियो होला नि त होइन। हजुरले अघिदेखि नै भन्नुहुँदै थियो, अब 7 तारिकको कुरा गर्नुभयो, हामीले पनि अब हजुरहरूको यो शक्ति प्रदर्शन देख्यौँ, हामीलाई पनि लाग्यो अब 8 तारिक हजुर, अब लाग्यो यो चाहिँ अब विपक्षी दल चाहिँ हाम्रो लागि चाहिँ अब एकदम ढाल बनेर अगाडि आउने रहेछ भनेर हामीले अब देख्यौँ।
8 तारिक, 8 तारिक, 8 तारिक
त्यो तपाईँहरूको त्यो अब जति पनि अब एउटा शक्ति प्रदर्शनको त्यो पिक्चर अब आयो होइन। तर के भयो भनेदेखि आधीभन्दा आधी समयभन्दा धेर भाषणमा चाहिँ तपाईँले विपक्षीको खोइरो खन्नुमै बिताइदिनु भयो।
सुन्नुहोस् न,
हजुर, हजुर, त्यो जुन चाहिँ कुरा चाहिँ अब जनताले सुन्नै चाहेको थिएन क्या, त्यहाँबाट चाहिँ तपाईँले केही राम्रो कुरा भन्नु, मतलब जनताको लागि उपयोगी कुरा भन्नुहुन्छ होला भनेर सोचेको थिएँ, तर आधीभन्दा धेर समय चाहिँ विपक्षीको लागि खोइरो खनेर बिताइदिनु भयो। के त्यो जरुरी थियो र?
अब पोलिटिक्समा इमोसनल हुनु हुँदैन भनेर पहिल्यैदेखि भन्थ्यो। त्यो दिन म अलिकति इमोसनल भएँ होला, किनभने यो 30%को त्यही 12 घन्टा 18 घन्टा भइरहेको थियो, अनि यसको परिणाम के हुन्छ भनेर मैले बुझेको थिएँ। अनि यसको सिक्वेन्स अफ इभेन्ट्स पनि जब चिफ मिनिस्टर पहिला आउनु भएको थियो अनि पट्टाको कुरा गर्दाखेरि पट्टा दियो भने बिजनेस चाहिँ कहाँ गर्नु भनेर भनेको थियो। त्यसको लगातार पछि 5 डेसिमल बाँड्ने क्रममा हाम्रै भाइहरू लाग्यो होइन, जो आज जिटिएमा सत्तामा छ, अनि उनीहरूले भन्यो कि यो अनि स्टेप बाई स्टेप हेर्दाखेरि जुन चाहिँ चिफ मिनिस्टरको बयान र 5 डेसिमल, त्यहाँदेखि फेरि विरोध भयो, त्यो ब्याक भएर फेरि लाग्यो, अनि आजको दिनमा 30% हुँदाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ हाम्रो सत्ताधारी पार्टी चाहिँ कहिले समान चाहिँ मालिकहरूको लागि मात्रै काम गर्ने, कहिले चाहिँ जातिको लागि आफ्नो क्षेत्रको लागि काम गर्ने। किनभने जुन चाहिँ प्रकारको मैले उहाँको क्रियाकलाप देख्दाखेरि म भावुक भएँ क्या, अब इमोसनल भएँ होइन। तर हो, तपाईँले भनेको ठिकै हो, मैले नेगेटिभ होइन एउटा पोजिटिभपट्टि जानु पर्थ्यो। अनि दाजुको मैले यसको अगाडि पनि भनेँ, यहाँ घर बनाएको छ, यहाँ जमिन बनाएको छ, यहाँ तिन तिनवटा बिल्डिङ बनाएको छ, त्योपट्टि नजा, तर त्यो पनि इम्पोर्टेन्ट लाग्छ, किनभने स्यालेरी त 40,000 मात्रै हो होइन। 40,000को स्यालेरीले चाहिँ कसरी चाहिँ यो सबै गर्दैछ भने सो त्यो बताउने हो। तर म नेगेटिभ जानु म चाहदिनँ।
हजुर।
त्यो जुन चाहिँ मेरो भाषण चाहिँ फ्यातुलो भयो तपाईँले भन्नुहुँदैछ, ठिकै छ, मैले एक्सेप्ट
होइन, मैले जनताले चाहिँ केही राम्रो कुरा, नयाँ कुरा सुन्ने चाहिँ अब चाहना राखेको थियो भन्ने त्यो।
होइन होइन होइन, यहाँ सुन्नुहोस् न, जब सङ्कट आइरहेछ होइन, जब चाहिँ 30%को अनाउन्स भइरहेछ, हाम्रो जमिनको लथालिङ्गेपन आइरहेछ, त्यति बेला म अलिकति इमोसनल भएँ होला होइन।
हजुर।
आउँदो दिनमा त्यो पनि सुझाउँदै जाउँला, सिक्दैछु, अनुभव बटुल्दैछु।
हजुर, हजुर। त्यो प्रकारले त्यो दिन हामीले देख्यौँ नि, त्यही अनुरूपमा चाहिँ तपाईँहरूको काम पनि अगाडि बढ्छ होला जस्तो लागेको थियो। तर अहिले चाहिँ तपाईँहरू काम अगाडि बढ्दैछ, तर पार्टी विस्तारमै मात्रै अगाडि बढ्दैछ। हजुर, त्यो पनि एउटा दुःख लाग्दो कुरा छ।
अब बहिनी अब के भन्नु होइन, दुःख लाग्दो कुरा के कसरी चाहिँ गर्नु हेर, दुःख लाग्दो तपाईँले भन्छ नि होइन।
हजुर।
आज पनि म बिजी भएँ किनभने जग्गा जग्गाबाट समर्थन आउँदैछ। मैले त समर्थन त होइन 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 होइन, समर्थन भ्याएको छुइनँ भनेको बहिनी, भ्याएको छुइनँ।
होइन, यो त तपाईँहरूको लागि त खुसीकै कुरा हो। हजुर।
अब हामी तपाईँको परिवारसँग जोड्छु भन्दैछ, म भ्याएकै छुइनँ अनि भेट्दिनँ, हुँदैन त भन्नु त भएन नि त। अनि नयाँ पार्टी, यहाँ सुन न बहिनी, एउटा नयाँ सङ्गठन हो भने त मान्छेहरू जोड्नु इच्छा छ भने त हामीले त त्यो विस्तार पनि गर्नु पर्यो। अर्गनाइजेसन अहिले त पहिला त हाम्रो पार्टीमा पनि यसरी गुरुर आयो, गुरुरै गयो, तर यो पालि त एटलिस्ट हरेक मान्छे आउँदैछ, उनीहरूको फोन नम्बर उ त्यो शाखा शाखा गठन हुँदैछ, उ त्यो हुँदैछ। यो के को लागि हो? अजय एडवर्ड्स भोलिको दिनमा सत्ता हुनेको लागि हो। भोलिको दिनमा मैले यो जुन चाहिँ यो सबै कुरा गर्दैछु, म इलेक्सन उठ्छु कि उठ्दिनँ नि?
अब भोलिको दिन त हुन त भोलिको दिन त कसले पनि देखेको छैन, ठिकै छ होइन, त्यो अब भोलि नै आउला त्यो दिन। र ठिकै छ, हामी अन्त अन्ततिर आइपुगिसकेका छौँ। अहिले घरि अब यो सिक्किम दार्जिलिङ एकीकरणको कुराहरू पनि उठेर अब जोडतोडले उठ्दै गइरहेको छ, यस विषयमा चाहिँ तपाईँको भन्नु के छ?
हेर्नुहोस्, वान थिङ, यो टुर्नु अगाडि पुरानो हुन्थ्यो।
हजुर
अहिले जुन चाहिँ चिया सुरक्षा समितिले जुन चाहिँ काम गर्दैछ, मेरो एकदमै अन्तर्हृदयबाट तन मन धन होइन, जुन चाहिँ ज्ञानले काम गर्दैछ।
हजुर
आज ज्ञानले एउटा अर्गनाइज गरेको थियो यो हाउसिङ फर अल खरसाङमा, हाम्रो मान्छेहरू पनि त्यहाँ हुनुपर्छ भनेर मैले पठाएँ।
हजुर
त्यहाँ हाम्रो झन्डा छैन, हामीले त्यहाँ श्रेय पाउने काम होइन, तर जहाँ यस्तो काम हुँदैछ हामी कोलाबोरेट गर्छ। सो ज्ञानले जे गर्दैछ तन मन धन होइन, माथि चिया सुरक्षा समितिले गर्दैछ, कहाँ मात्रै हामीलाई पार्टिसिपेट गर्नु अलिकति दिकदार हुन्छ भने हामी त पोलिटिकल पार्टी हो, हामी विस्तार गर्छौँ, हामी इलेक्सन उठ्छौँ होइन, हामी भोट लड्छौँ, यो त क्लियर हो नि त।
हजुर हजुर
हामीले एउटा सानो स्कुलको म्यानेजिङ कमिटी यसमा हामी लड्छौँ, तर यहाँ चाहिँ के हुन्छ, झन्डा चाहिँ घरमा राख्नु, झन्डा नआउनु। सो अब म त म नै झन्डा जस्तो हो अब मेरो पार्टीको लागि। अब म त्यहाँ गएर हामीले उहाँहरूकोबाट श्रेय लाने खोज्दैछ भन्ने पनि लाग्छ होला। सो म यो नन पोलिटिकलहरूमा जानु मलाई अलिकति अप्ठ्यारो हुन्छ, तर मेरो तन मन धन।
अच्छा।
तर यो भन्दा भन्दा पनि नि ज्ञानकै होस्, चिया सुरक्षा समितिकै होस्, पोलिटिकल होइन पोलिटिकल होइन, तर इलेक्सन टाइममा चाहिँ हामी क्यान्डिडेट हुने, त्यो त पोलिटिकल भयो नि त। सबै पार्टीहरू चाहिँ झन्डा बिना आऊ, झन्डा बिना आऊ, घर घरमा राख, तर इलेक्सन टाइममा चाहिँ म एमपी क्यान्डिडेट, त्यो त पोलिटिकल भयो त। त्यो अन्त यो त यो चाहिँ अलिकति मिलेको छैन। यो सबै स्वर होइन एकत्रित हुनुको लागि चाहिँ नि तिम्रो झन्डा ल्याउ न, उसको झन्डा ल्याउ न, सबैलाई किन चाहिँ कन्डिसन सपोर्ट गर्नु चाहिँ आफ्नो झन्डा घरमा, त्यो त भएन नि त। अनि त्यहाँदेखि म पनि त्यहाँ जानु अप्ठ्यारो, किन म त्यहाँ गयो भने त्यहाँको श्रेय लानु खोजेको जस्तो देखिन्छ होइन। सो यो मात्रै हो। अर्को
त्यही कारणले चाहिँ हजुर आज चाहिँ आजको अनसनमा नजानु भएको।
होइन, तर मैले सबैलाई मेरोमा समर्थन जो जो आयो नि उहाँलाई
हजुर, पठाउनु भयो। हजुर।
अजय दाजुले पठाएको भनेर उहाँहरूलाई मैले पठाएँ। तर म त्यहाँ पुग्ने बित्तिकै के हुन्छ भन्दाखेरि बुझ्नुभयो, त्यहाँ ए पार्टीको भन्ने हुन्छ होइन। सो यो मात्रै। अर्को सिक्किमको कुरा हेर्नुहोस्, धेरैले सिक्किमको बिलाईको कुरा गर्दैछ होइन, हाम्रो वरिष्ठ नेताहरूदेखि लिएर होइन, हाम्रो सिक्किम एकीकरण डङ सरहरू, हर्क सरहरू होइन, अरू अन्य भाइहरूले पनि गर्दैछ। मलाई चाहिँ के लाग्छ, मेरो व्यक्तिगत मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो चाहिँ मलाई ठिक लाग्दैन। किन भन्दाखेरि दार्जिलिङ क्षेत्र गोर्खाको एउटा नेतृत्व गर्ने ठाउँ, गोर्खा जाति नेपाली भाषीको एउटा नेतृत्व गर्ने ठाउँ, आजदेखि होइन हरिबहादुर गुरुङदेखि यता कुरा बुझ्नु भएन। हाम्रै बाजेहरूको टाइममा हाम्रो लेखकहरूदेखि लिएर यो एउटा नेतृत्व गर्ने ठाउँ, सिक्किमहरूले हामीलाई हेरेर होइन कतिवटा उहाँहरूले उहाँहरूको पोलिटिक्स पनि, म्युजिकमा पनि, आर्ट्समा पनि, अनि उहाँहरू जे गर्दैछ मलाई चाहिँ लाग्छ उहाँहरूको आफ्नै राज्य छ। अनि हामीलाई चाहिँ भगाइदेऊ न, हामीलाई चाहिँ इलोप गर न भन्दैछ, उनीहरूले चाहिँ होइन होइन तिमी राम्री छैनौ भन्दैछ, होइन मलाई लैजाऊ कि लैजाऊ भन्दैछ क्या।
हजुर।
हाम्रो अलिकति स्वाभिमान हामीले धमिलाउँदैछौँ जस्तो मलाई लाग्छ। किनभने सिक्किमको मेरो साथी भाइ पोलिटिक्स एकैजना सिक्किमिजले दार्जिलिङ र हामी एक हुनुपर्छ भनेर आजसम्म सुनेको छैन। सबैले भन्दैछ, "बुइ, दार्जिलिङ आयो भने त हामी त लथालिङ्गै हुन्छ, हामीलाई त ओभरटेक गर्छ यो यो।" अनि त्यो हो भने उनीहरूले हेर्नुहोस्, सेन्ट्रल गभर्मेन्टले त जेसुकै गर्नु सक्छ, कश्मीरमा पनि गर्यो। तर मलाई लाग्छ सिक्किमिजहरू आफ्नो जीवन बिताइरहेको छ, आफ्नो पोलिटिक्स गरिरहेछ, आफ्नो उद्योग गरिरहेछ। हामी चाहिँ किन तिम्रो घरभित्र पस्छु कि पस्छु, पहिला इतिहास। अब इतिहास कोट्यायो भने कहाँसम्म चाहिँ कोट्याउने मेरो बहिनी? त्यो इतिहास कोट्याएर तिमीलाई लैजाऊ कि हामी आफ्नो खुट्टामा उठ्नुपर्छ। हाम्रो माग हो एउटा सेपरेसन, आफ्नै सेपरेट स्टेट हो, अनि सिक्किमलाई माया अनि प्रेम। तर आजको दिनमा हामीलाई लैजाऊ न, हामीलाई लैजाऊ न, उनीहरूले चाहिँ हुँदैन, हुँदैन, हुँदैन भन्दैछ। अनि अलिकति गोर्खालाई गोर्खालाई एउटा दिशा निर्देश दिने, होइन, दिशा निर्देश दिने दार्जिलिङ।
एकीकरणमा चाहिँ हजुर। आफ्नै
त्यो नधमिलाउन। अब हामीले सिक्किमको मान्छेहरू, यो सेन्टरले के गर्छ त्यो पछिको कुरा, तर सिक्किमिजहरूले चाहिँ होइन, सिक्किमकै गोर्खा जाति, नेपाली भाषीहरूले, त्यहाँको समुदायहरूले होइन, अब चाहिँ मिल्नुपर्छ, हामी के पो देशमा चाहिँ हामी गोर्खा जाति एक हुनुपर्छ, हामी यो खाले भए
भए चाहिँ तपाईँको समर्थन हुन्थ्यो।
100% नि। तर उहाँहरूको एकैजना मेरो बहिनी, एकैजना म जुन चाहिँ भेट्छु, उठाइ बसाइ गर्छु, एकैजना यो एकीकरणमा छैन भने चाहिँ हामीले चाहिँ किन चाहिँ यो गरिरहनु? किनभने हाम्रो आफ्नै इतिहास छ, हाम्रो आफ्नै अस्तित्व छ, होइन? अनि इतिहास कहिलेसम्म कोट्याउने? ब्रिटिस टाइममा कोट्याउने कि मुगल टाइममा कोट्याउने कि त्यसको अगाडि एरियन्स र द्राविडियन्सको कुरा गर्ने कि त्यसको अगाडि हामी के भन् छाला लगाएर हिँड्दै थियो त्यहाँ कुरा गर्ने कि? त्यो कुरा गऱ्यो भने त हामी त अन्त मङ्गोल्स हो, मङ्गोलियाबाट आएको हो। कुरा बुझ्नु भएन? कहाँसम्म चाहिँ इतिहास कोट्याउने, होइन? इतिहासपट्टि नलागौँ। आज के छौ, आजको रियालिटी, आज रियालिटी हाम्रो भिजन हो, हाम्रो आफ्नै राज्य हुनुपर्छ।
छुट्टै राज्य।
That is it, होइन? सिक्किमलाई भगाऊ कि भगाऊ, अनि सिक्किमले चाहिँ तिमी नराम्री छौ भनिरहेको, अनि हामी चाहिँ होइन, म त अब पक्रे पक्रे, अब त म छोड्दिनँ, तिमीले मलाई हुँदैन, त्यस्तो चाहिँ मलाई ठिक लागेन, मेरो व्यक्तिगत हो।
ठिकै छ, तपाईँको विचार हजुर।